तपाईँले यो एनपिएलमा जित्नु भएको बाइकमा बुवालाई बसाउन पाउँदाखेरि कस्तो फिल भइरहेको छ?
एकदमै खुसी लाग्यो, एकदमै खुसी लाग्यो, एकदमै। Thank you, thank you.
छोरासँगै बाइकमा बसिराख्नु भएको छ, कस्तो अनुभव भयो?
आनन्द।
के भन्नुहुन्छ उहाँलाई?
धेरै।
अब अहिले चाहिँ तपाईँलाई बसाइराख्नु भएको छ, भोलिको दिनमा अबको केही दिनमा चाहिँ बुवालाई पनि बसाएर चढाउनु पर्यो।
उहाँलाई यसरी होइन, यस्तो ठुलो ठाउँमा बुवालाई यसरी देख्न पाउँदा, उ गर्नु पाउँदा फिल एकदम।
Congratulation, huge congratulation.
टिमसम्म यति धेरै ढुकढुक भएको थियो, मुटु सम्हाल्न सकेको थिएन, तर धेरै सजिलो जित भयो। धेरै धेरै।
6 बलमा। अब फाइनली यो ट्रफी चाहिँ हातमा आइसक्दाखेरि यो खुसीलाई चाहिँ कसरी सेलिब्रेट गर्नुहुन्छ?
हाम्रो मधेस प्रदेशका यङ प्लेयरहरूले एनर्जी सङ्कलन गरिराख्नु भएको रहेछ, आज आएर तोडफोड गरिदिनु भयो पिचमा। धेरै नै यस्तो जितमा चाहिँ एकदमै हर्षित छु म।
चितवन र सुदूरपश्चिमको झन् चाहिँ मिल्ने रहेछ।
अनि लनि।
Thank you.
Thank you sir, thank you sir.
Sorry दाइ।
Side स्ट्यान्डमा छ
यो मुभमेन्ट साथमा त्यो उहाँलाई
एकछिन म यो
यो। Thank you sir.
यता हेर्नु।
हजुर
बुवालाई ल, बुवालाई एकछिन राख्यो।
बुवा पनि आउनुभयो। ल
सर यो हजुरको
फोटो छ कि त्यहाँ दुई रोक्नु यहाँले।
सर,
एकछिन प्लिज।
सर यो चाहिँ हजुरको, यो चाहिँ हजुरको
I know I'm going, but this is a nice bike.
Side stand deployed छ, यसलाई त्योबाट
एकछिन रोक्न वापस। This is electric.
This one is electric and this one is yours sir.
बुवालाई
Sir, this one is yours. This one is yours.
Sir अलिकति
ल
यतिखेर देख्न सक्नुहुन्छ एनपिएलबाट प्राप्त बाइकमा ललित राजवंशीले यतिखेर आफ्नो बुवालाई बाइकको पछाडि बसाएर अब यो ग्राउन्डको सैर गराउनु हुनेछ।
यता चढ्नु बुवा, यता। अग्लो
सक्नुहुन्छ
Thank you.
तपाईँले यो एनपिएलमा जित्नु भएको बाइकमा बुवालाई बसाउन पाउँदाखेरि कस्तो फिल भइरहेछ?
कस्तो अनुभव
एकदमै खुसी लाग्यो, एकदमै खुसी लाग्यो, एकदमै। Thank you.
छोरासँगै बाइकमा बसिराख्नु भएको छ, कस्तो अनुभव भयो?
खोइ आनन्द।
के भन्नुहुन्छ उहाँलाई?
धेरै।
अब अहिले चाहिँ तपाईँलाई बसाइराख्नु भएको छ, भोलि चाहिँ भोलिको दिनमा अबको केही दिनमा चाहिँ बुहारीलाई पनि बसाएर चढाउनु पर्यो यहाँ।
उहाँलाई
अब बुहारीलाई पनि राखेर गुडाउनु पर्यो कि आज तपाईँलाई, पछि पछि बुहारीलाई हुन्न?
Thank you. हुन्छ
के भन्नुहुन्छ?
छिटै छिटै।
कस्तो अनुभव भइरहेको छ यसको?
एकदमै खुसी लागेको छ होइन दाइ। म एकछिन त्यो सकाएर चाहिँ फ्री भएपछि त्यसपछि हामी तपाईँ र म त्यसपछि एकदमै खुसी लागेको छ उहाँलाई यसरी होइन यस्तो ठुलो ठाउँमा बुवाले यसरी डेक्चीमा पर्दा उ गर्नु पर्दा फिल एकदम।
ओके, बुवासँग बस्दाखेरि चाहिँ अनुभव? Congratulation, huge congratulation. Thank you, thank you. बधाई छ है बुवा, बधाई छ।
आई बसमा हात लगाइरहेको।
Hi, how are you?
Sir.
We are champion.
जनकपुरले ट्रफी उचाल्न सफल भएको छ।
देख्न सक्नुहुन्छ, धेरै नै खुसी छु, एकदमै खुसी।
जब यहाँ फाइनल म्याच सुरु हुँदै थियो होइन, कस्तो लागिरहेको थियो आज के हुन्छ कसो हुन्छ भन्ने मनमा कतिको डर अथवा कतिको तपाईँ ढुकढुक कतिको हुनुहुन्थ्यो?
हजुर, 100% चाहिँ स्योर थिएँ कि आज धेरै नै टफ हुनेवाला छ भनेर, किनकि फिनाले हो है। पहिला दुईचोटि हार भइसकेको थियो, जनकपुर बोल्ट्सले पक्कै पनि राम्रोसँग कमब्याक गर्छ भनेर म 100% ढुक्क भएर बसेको थिएँ। त्यही अनुसारको नै भएको थियो, भयो।
अब फाइनली यो ट्रफी चाहिँ हातमा आइसक्दाखेरि यो खुसीलाई चाहिँ कसरी सेलिब्रेट गर्नुहुन्छ?
शब्दमा बयान गर्नै सकेको छैन, शब्दै भेट्न सकेको छैन कसरी खुसी व्यक्त गरौँ भनेर। जे होस् मधेस प्रदेशमा आयो है, आफूले सपोर्ट गरेको सुरुदेखि नै सपोर्ट गर्दै आएको आफ्नो टिमले जितेकोमा धेरै नै धेरै नै खुसी छु।
जस्तो आसिफको जुन इनिङ थियो होइन, त्यो चाहिँ यो फाइनलकै लागि बचाएर राख्नु भएको रहेछ उहाँले।
हजुर, पक्कै पनि हाम्रो मधेस प्रदेशका यङ प्लेयरहरूले एनर्जी सङ्कलन गरिराख्नु भएको रहेछ, आज आएर तोडफोड गरिदिनु भयो पिचमा।
जसरी जुन सुदूरपश्चिमका समर्थक र जनकपुरका समर्थकहरू बिच एक खालको त्यो वाद विवाद जस्तो द्वन्द्व, एउटा चाहिँ वाद होइन वाद प्रति जुन भाइ भइरहेको थियो होइन, त्यो कुरालाई चाहिँ कसरी लिनुभएको छ यहाँले चाहिँ?
हजुर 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 अब म चाहिँ के भन्न चाहन्छु भने हाम्रो पृथ्वीनारायण शाहले एकीकरण गरेको देश हो है, हामी फ्यानहरूले चाहिँ यसलाई विभाजित नगरौँ होला, क्रिकेटलाई समर्थन गरौँ। जे भए पनि हाम्रो नेपाली क्रिकेट यति अगाडिसम्म बढेको छ, त्यसलाई समर्थन गरौँ। यो हुन्छ जति पनि यो प्रदेशमा विभाजित भएर चाहिँ यसरी नगरौँ होला है। अन्तिममा भनेको क्रिकेटको जित हुने नै हो है। त्यसैले दिपेन्द्र सिंह ऐरी पनि धेरै राम्रो प्लेयर हो, यता हाम्रो आरिफ शेख, अनिल शाह पनि धेरै राम्रो प्लेयर हो। त्यसैले हामी प्लेयरहरूलाई सपोर्ट गर्न चाहन्छौँ।
जस्तो दुई भाइको ब्याटल थियो क्या आज, सुदूरपश्चिमबाट चाहिँ आरिफ, यताबाट आसिफ होइन, यो कुरालाई चाहिँ कसरी केही नोटिस गर्नुभएको थियो, अलिकति केही फरक तरिकाले हेर्नुभएको थियो
हजुर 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 हजुर। अब दुईचोटि दाइलाई जित्न दिएको थियौँ है, आरिफले पनि दुईचोटि दाइलाई जित्न दिनुभयो, अन्तिममा चाहिँ बाजी भाइले नै मारेर लिएर जानुभयो।
है?
हजुर
जस्तो अब यो अहिले जुन यहाँ ग्राउन्डमा खुसी सेलिब्रेट भइरहेछ होइन, तपाईँ त मनमा त लड्डु फुटिरह होला पक्कै पनि।
लड्डु हजुर फुटिरहेछ भनौँ, खुसी छु एज अ फ्यान, धेरै नै खुसी छु। धेरै नै यसरी जित, यस्तो जितमा चाहिँ एकदमै हर्षित छु म, किनभने धेरै नै टफ भएको थियो। अन्तिमसम्म पनि 3 बलमा अब 6 रन चाहिएको थियो है, अन्तिमसम्म यति धेरै ढुकढुक भएको थियो, मुटु सम्हाल्न सकेको थिएन, तर धेरै सजिलो जित भयो, धेरै धेरै।
6 बलमा 3 रन,
हजुर 6 बलमा 3 रन चाहिएको थियो, अन्तिमसम्म नै डर चाहिँ लागेको थियो। जस आजको फिनाले पैसा वसुल भयो भनौँ,
हजुरको पैसा असुल भयो समग्र सब।
मेरो सबैजनाको पैसा वसुल भयो। पक्कै पनि सुदूरपश्चिमका फ्यानहरू पनि धेरै नै धेरै नै इन्जोय गर्नुभयो होला म्याच भन्ने आशा छ।
हस्, thank you.
हस्, thank you very much.
त्यो कल सेलिब्रेट के अरे एक्सप्रेस गर्नु न सुरुमा चाहिँ।
सुरुमा अब एक्सप्रेसन भन्दा पनि अब होइन, अब फाइनल थियो अनि यत्रो 8वटा टिम खेल्दै हुनुहुन्थ्यो अनि त्यसमा हामी फर्स्ट भयौँ। अब डिफ्रेन्ट लेभल एक्साइटमेन्ट अनि त्यो खुसी थियो। तपाईँले हेर्नुभयो होला हामी कति खुसी थियौँ होइन, एकदम इन्जोय गऱ्यौँ। सो अब यो 2-3 दिनसम्म यस्तै इन्जोय चलिराख्नेछ।
अब यो आजको त फाइनल भइहाल्यो, यहाँ पुग्नलाई महत्त्वपूर्ण खेलमा क्वालिफायर टूमा तपाईँको त्यो महत्त्वपूर्ण जुन लास्टमा आएर त्यो इनिङ्स खेल्नुभयो त्यसले पनि यहाँ पुग्न मद्दत गरेको छ, त्यो बारेमा त्यसलाई थोरै सम्झिँदा के भन्नुहुन्छ?
हजुर हजुर, अब एक्ज्याक्टली होइन, गुड क्वेसन। हामीहरू हिजोको म्याचमा चाहिँ अब कस्तो भएको थियो भने हामीहरूको त्यहाँनिर एउटा 8 विकेट गइसकेपछि एउटा रेस्पोन्सिबिलिटी थियो मेरो माथि अनि त्यो म्याच एकदम फसिसकेको म्याच थियो। तर जुन हिसाबले म यो होल टुर्नामेन्टभरि चाहिँ म आफ्नो प्र्याक्टिसमा चाहिँ स्पेसली ब्याटिङमा काम गरिरहेको थिएँ कोचसँग, अनि त्यसले चाहिँ मलाई इजी पनि भयो होइन, किनभने म रेडी थिएँ कि मलाई यस्तो अपर्च्युनिटी आयो भने म त्यहाँनिर ग्र्याब गर्छु भनेर। सो मैले हिजो एकदम आफ्नो टिमलाई फाइनलसम्म पुगाएँ। सो एकदम खुसी भयो कि आज हामी त्यहाँ फाइनल पुगेर फाइनल पनि जित्यौँ।
त्यो सिक्स हान्नुभयो होइन लास्टमा, त्यसले पुरै प्रेसर रिलिज गर्यो क्या, त्योभन्दा अगाडि दिमागमा के चलिरहेको थियो? मैले त्यो हान्छु जस्तो भइरहेको थियो कि के थियो?
हजुर, अब म ब्याटिङ गर्दा चाहिँ अब त्यतिखेर 12 बलमा ठ्याक्क त्यो ओभरमा 14 रन चाहिएको थियो, फर्स्ट बलमा 2 रन आएको थियो होइन, तर 8 विकेट चाहिँ हाम्रो डाउन थियो त्यहाँनिर। तर विकेट पनि गुमाउन सकिन्थ्यो, तर प्लान चाहिँ मेरो एउटै थियो कि म आफ्नो रेन्जको बल आयो भने त्यसलाई चाहिँ म हान्छु भन्ने थियो, नत्र मेरो उसरी चाहिँ म गेम लास्टसम्म लग्ने प्लान थियो। तर एक्चुली मेरो रेन्जमा बल आयो, सो त्यहाँनिर मैले चान्स लिएँ। सो मलाई कन्फिडेन्स पनि थियो कि मेरो रेन्जमा आयो भने म चाहिँ हान्छु भनेर।
अब कुबुदी जस्तो कोच, अनिल शाह जस्तो क्याप्टन, पछि आसिफ शेखले जोइन गर्नुभयो, कस्तो थियो त्यो ड्रेसिङ रुमको माहौल? जिमी निसम त्यहीँ हुनुहुन्थ्यो।
हजुर, अब हामीहरूको टिममा अब होइन सबै जतिजना छ सबै म्याच विनर थियो होइन, अब नेपाली प्लेयर अब अनि बाहिरको प्लेयर लगाएर पनि स्पेसली जुन जिम्मीले जुन यो टुर्नामेन्टमा इम्प्याक्ट छोड्यो होइन हामीलाई डिफिकल्ट म्याचहरूमा, फसेको म्याचहरूमा, एक्ज्याक्टली जसरी क्वालिफायर टूको म्याचमा पनि जो जिम्मीको इनिङ थियो त्यहाँदेखि त्यो एउटा मोमेन्टम बन्यो हामीहरूको लागि। सो मलाई लाग्छ यो टुर्नामेन्टको एक्स फ्याक्टर प्लेयर जिम्मी थियो होइन। सो जिम्मीको धेरै ठुलो रोल छ हामी च्याम्पियन बन्नमा। अनि अब हाम्रो मेन जसरी आसिफ आज टिमलाई निड थियो, आसिफले एकदम राम्रो स्टार्ट गर्यो। स्टार्टिङको म्याचहरूमा अनिल दाइले एकदमै राम्रो खेल्नुभयो। अनि ओभरअल ललित राजवंशी एक्सलेन्ट, मोहसिन हुन्छ नि, एउटा टिम एफर्ट थियो, सबैले राम्रो गर्यो। सो एउटा टुर्नामेन्ट जित्नको लागि चाहिँ एक दुईजनाले पर्फर्मेन्स गरेर हुँदैन, होल टिमले राम्रो गर्यो, त्यही भएर हामी आज चाहिँ टुर्नामेन्ट पनि जित्यौँ।
अब यो जितिसक्नु भएको छ, अब यो कि कसलाई चाहिँ डेडिकेट गर्न चाहनुहुन्छ तपाईँ यो ट्रफी चाहिँ?
यो ट्रफी चाहिँ म आफ्नो मम्मीलाई डेडिकेट गर्न चाहन्छु होला।
मम्मीलाई डेडिकेट।
मम्मीको सपोर्ट एभ्री टाइम डाउन हुँदा होस् जे हुँदा होस् यति सपोर्ट गर्नुहुन्छ होइन। So first NPL win and मम्मीलाई डेडिकेट।
अब यसपछि तपाईँ नेपाली टिममा रेगुलर, अब त्यति रेगुलर हुनुहुन्न होइन, अब के छ यो टुर्नामेन्टमा जुन किसिमको प्रदर्शन भयो, कतिको होपफुल हुनुहुन्छ अब तपाईँ नेपाली टिममा कमब्याक पनि हुन सक्ने चान्सलाई?
अब यस्तो हो, अब सिलेक्सनको लागि त दिमागमा कहिले त्यस्तो थट हुँदैन होइन। अब जनकपुर बोल्ट्सको लागि खेलिरहेको छौँ, अब त्यतिखेर चाहिँ यही हो कि अब बोल्ट्सलाई कसरी जिताउने भन्ने ऊ थियो दिमागमा होइन। अहिले चाहिँ मेरो सबैतिर भनेको फ्यामिली जे एभ्रिथिङ भनेको चाहिँ जनकपुर बोल्ट्स एउटा फ्रेन्चाइजी थियो। सो त्यसको लागि गर्नु थियो। अब अगाडिको जर्नी अब यो अब आउने टुर्नामेन्ट कुन छ त्यसको लागि फोकस गर्ने हो। अब यहाँ जानु छ पुग्नु छ भन्ने त्यस्तो माइन्डमा हुँदैन होइन। अब नेक्स्ट टुर्नामेन्ट जुन छ त्यसको लागि फोकस गर्ने हो। सो अब यहाँनिर अब एनपिएलको जितले हामीले फिनिस गऱ्यौँ, खुसी छ।